सम्पूर्णमा नमस्कार, म मिलन विश्वकर्मा, मिलन विश्वकर्मा युट्युब च्यानलमा तपाईँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। आज चाहिँ म यता गाउँतिरको, म बस्ने नजिकैको एरियामा यसो घुम्ने क्रममा शान्तिनो एउटा यो ड्याम भन्छ नि, जस्तै हाम्रो नाका बन्द गर्ने, यो पानी रोक्ने ठाउँमा हुन्छ हाम्रो, जस्तै कता टिहरी ड्याम इन्डियाको, अथवा हाम्रो यो कता छ भनेपछि यो तपाईँको इन्डियाको, हाम्रो नेपालमा पनि छ त धेरै, कता कता छ त सिंहजी, कता छ त?
सप्तकोशी सबैभन्दा ठुलो हो।
सप्तकोशी भयो, अनि इन्डियाको धेरै छ त, धेरै ठाउँमा डाम छ नि त। तर यहाँ यता चाहिँ कस्तो व्यवस्थित तरिकाको डाम भेटाएँ भने मैले चाहिँ आज यहाँ डाम पनि भयो एक ठाउँतिर पानी रोक्ने, र अर्को ठाउँतिर एकदमै व्यवस्थित तरिकाको घुम्नको लागि, बस्नको लागि, खानको लागि लगायत विभिन्न संरचनाहरू छन्। यता चाहिँ म देखाउन गइरहेको छु, हेर्नुहोस् है। यतातिर एकछिन यता यो हेर्नुहोस् त, यो ड्रामको चाहिँ एकदमै व्यवस्थित, कोरियामा सामान्य तरिकाले पनि सामान्य एउटा शान्ति नै भए पनि एकदमै व्यवस्थित तरिकाले गरेको कि। हेर्नुहोस् त, यो चाहिँ यताको ड्याम, पानी धेरै आएको बेला यहाँबाट खासमा यो ड्याम चाहिँ पानी रोक्नको लागि मात्र नभएर यहाँबाट पानी चाहिँ खाने गर्दो रहेछ नि यिनीहरू चाहिँ। हेर्नुहोस् त, यो दृश्य पुरै यो एकदमै राम्रो छ, एकदमै व्यवस्थित तरिकाले गरेको, जताततै पनि पानीदेखि लगेर आउजाउत गर्न। यो भित्रको दृश्य हेर्नुहोस् त, यतातिर ल हेर्नुहोस्, यस्तो छ अवस्था। माथि हेर्नुहोस् त डाँडामा यस्तो, यो हेर्नुहोस् तल पानीको ड्रमहरू हालेर म धेरै कुराहरू देखाउने छु, भिडियोलाई स्किप नगरेर हेर्नुहोस् है। यो साइडको दृश्य चाहिँ यस्तो देखिरहेको छ। यहाँ चाहिँ आज शनिबार अर्थात् के अरे सोमबार भएको कारणले गर्दाखेरि त्यति मान्छेहरू हुनुहुन्न, एकजना नेपाली भाइ मसँग हुनुहुन्छ। हाम्रो चाहिँ आज छुट्टी भएको कारणले गर्दाखेरि हामी चाहिँ यतातिर आयौँ है। ल हेर्नुहोस् त, यो कस्तो दृश्य छ यतातिरको, हेर्दाखेरि चाहिँ कति रमाइलो छ यो दृश्यमा। यस्तो ड्याम अनि त्यसमा चाहिँ यो विभिन्न सांस्कृतिक संरचनाहरू हुँदाखेरि चाहिँ कति अडेस नलगाउँ। हेर्नुहोस् त, यो बाटोमा हिँड्दाखेरि पनि कति रमाइलो छ। यस्ता संरचनाहरू ढुङ्गाका अनि यो तपाईँको माटोको यो सबै एकदमै व्यवस्थित गरेर ड्रमहरू बनाएको। यहाँ चाहिँ अब यस्तो देख्नुभयो नि तपाईँहरूले है, बाँकी धेरै नै छन्, म देखाउँदैछु, हेर्नुहोस् तपाईँहरू। यो माथि माथिको दृश्यहरू हेर्नुहोस् त, यस्तो छ। यतातिर आउनुहोस् भाइ, मलाई पछ्याएर आइराख्नुहोस्। हेर्नुहोस्, यो चाहिँ पुराना दिनहरूका सम्झनामा बनाएका धेरै नै छन् है यतातिर यस्ताहरू। हेर्नुहोस् त, यी पुराना दिनहरूमा जस्तै दुःख गरेकाहरू यस्तै यी धेरै सजावटीमा राखेका छन् यी ढुङ्गाका देखि लगेर यहाँ कोरियनहरूले जो सम्मान गर्नुपर्नेहरूको गर्न जानेको चाहिँ छ है व्यवस्थित एकदमै। हाम्रो जस्तो यो अलिकति हुने खाने हुने बित्तिकै सबै बिर्सिने जस्तो चाहिँ छैन। यता चाहिँ जताततै जाँदा पनि एकदमै आनन्द, एकदमै सजिलो वातावरण चाहिँ छ है यतातिर। आज चाहिँ अलिकति मौसम त्यति राम्रो चाहिँ छैन, पानी परिरहेछ। म ऊ त्यतातिर जाँदैछु, तल देखिरहेको छ नि, हेर्नुहोस् त यो दृश्य कति रमाइलो छ। जता हेरे पनि हेरौँ हेरौँ घुमाउँ घुमाउँ जस्तो लाग्ने। कोरिया जता गए पनि त्यति नराम्रो चाहिँ छैन है साथीहरू, जता गए पनि घुमफिर गर्नको लागि एकदमै सजिलो राम्रो, फोहोर छैन, चिटिक्कै एकदमै वातावरण हुन्छ है। ऊ माथि गयो हेर्नु, सेक्युरिटी गएर अब माथिको के खोल्नु लाग्यो तिनीहरू। यसै क्रममा ए सिंह भाइ हेर्नुहोस् त, यसै क्रममा यहाँ सर्प पनि भेटियो, देखिहाल्नुभयो तपाईँहरूले, ट्र्याक्कै झन्डै नकाटेको यो सर्पले। यहाँ त अब के भन्ने यसलाई, फेरि मरे हो कि सोच्नुभयो भनेपछि यसलाई अलिकति चलाउँदा
के भयो अहिले ठुङ्न सक्छ। अलि अगाडि लैजान न, टुप्पीमै तेरो मोबाइललाई त खान्न त।
झ्याप्पै यतातिर आउने हो कि यस्तो डर लाग्छ मलाई चाहिँ फेरि सर्पको। हेर्नुहोस् त साथीहरू, यो सर्पले अब यो सेल्फी स्टिक टाढा बनाउँछु, के पो गर्ने हो कि मरेको होइन,
यो नठुङ्ने सर्प हो,
नठुङ्ने हो कि खै के पो है।
टाउकोमा छेउ त
तयारी भइसक्यो रहेछ। यतातिर धेरै चलाउनु उचित लागेन साथीहरू, यतातिर चलाउनु धेरै उचित जस्तो लागेन मलाई। सर्पको फेरि साह्रै डर लाग्छ,
क्या। मलाई सर्प र खोलाको चाहिँ बहुतै हो, फेरि खतरा डर लाग्छ।
डर लाग्छ। म त सर्प देखेन गाउँतिर कति हात।
आपतकालीनमा हाल्नु चाहिँ झोला, आपतकालीनमा।
यो लाउँदाखेरि चाहिँ बग्दैन नि त मान्छेहरू। यो यस्तो सेफ्टी चाहिँ ठाउँ ठाउँमा धेरै राखेको छ है साथीहरू यतातिर चाहिँ।
हेर्नु त संरचनाहरू धेरै निर्माण गरेको यतातिर घुम्नको लागि चाहिँ यहाँ मान्छेहरू आउँछन् ड्याम हेर्न, घुम्नको लागि पनि रमाइलो होस् भनेर यतातिर एकदमै राम्रो व्यवस्थित तरिकाको बनाएको चाहिँ हुन्छ है साथीहरू। हेर्नुहोस् त, मान्छेहरू घुम्नको लागि आइसकेपछि यहाँ चाहिँ आनन्दित हुन्छ कि यहाँ जस्तो धेरै राम्रो ठाउँहरू जति हुन्छन् त्यति नै आनन्द। समय मात्र मिल्नु पऱ्यो। कोरिया जताततै जाँदाखेरि पनि एकदमै सजिलो, एकदमै सरल। कहीँ जाँदाखेरि केही कुराहरू नजानेको नसिकेको खण्डमा मान्छेहरू सिकाइदिन्छन् है। दयालु हुन्छन् मान्छेहरू, मायालु स्वभावका हुन्छन्, बोल्नलाई त्यति अप्ठ्यारो हुँदैन। कोरियामा धेरै राम्रो चाहिँ छ है साथीहरू। एकजना दाजु चाहिँ हुनुहुँदो रहेछ उतातिर, हेर्नुहोस् त यस्तो छ। बाँकी संरचनाहरू म उतातिर देखाउन गइरहेको छु, उतातिर देखाउने नै छु, हेर्दै गर्नुहोस्। धेरै छन् यतातिर नयाँ नयाँ डिजाइनको बनाएको लगायतका। यता यी चाहिँ चराका हेर्नुहोस् त, यो चाहिँ अब पुराना दिनहरूका मान्छेहरूका ढुङ्गामा हेर्नुहोस् त, यो हिँड्दाखेरि चाहिँ एकदम सजिलो हुनको लागि चाहिँ यो चाहिँ यहाँ चाहिँ छुन चाहिँ मनाइ हुन्छ है। फेरि एकदमै यो व्यवस्थित तरिकाले हाम्रो त यता छुने यताउति गर्ने बालबच्चाहरू आउँदाखेरि हिँडडुल गर्न असजिलो हुने यस्तो गर्छ नि, त्यस्तो हुँदैन। यहाँ चाहिँ एकदमै सजिलो राम्रो तरिकाले स्वाभाविक तरिकाले सबैजना सचेत नै हुन्छन्। यहाँ गर्नुपर्ने कामहरू चाहिँ चुरोट खानको लागि यो ठाउँ ठाउँमा लेखेको हुन्छ है। चुरोट खाने पनि एउटा निश्चित एरिया हुन्छ, त्यो एरियाभन्दा बढी खान पनि मिल्दैन। कहीँ यताउति खाएको खण्डमा सजाए ठाउँको ठाउँ भइहाल्छ। त्यो कारणले गर्दाखेरि कोरिया चाहिँ एकदम व्यवस्थित छ है साथीहरू। हेर्नुहोस् त, हेर्नुहोस् यस्तो छ यतातिरको अवस्था। यो माथितिर चाहिँ अफिस,
यति राम्रो केटी थियो यताबाट गयो।
ए माथितिरको चाहिँ अफिस, यो अफिसले चाहिँ यो यसलाई ह्यान्डल गर्ने अफिस होला यो सायद। यतातिर बस्ने पार्क सार्क टक्क बनाएर एकदम राम्रो छ है साथीहरू। यतातिर
हेर्दैछ, भिडियो गर्दैछ भन्ने।
एकदमै योभन्दा पनि राम्रा राम्रा संरचनाहरू चाहिँ उतातिर छन् है, पुराना दिनहरूका जस्तै सम्झनामा बनेका के के हुन्छ नि त हाम्रो पनि। हाम्रो चाहिँ यस्तो कता कता छ मैले चाहिँ ठ्याक्कै थाहा पाइनँ, मैले चाहिँ चिनेको देखेको छैन, तर चाहिँ यतातिर धेरै धेरै नै छन् है। एक एक गरेर म देखाउने छु, हेर्नु होला। तपाईँहरू पनि यो एरिया नजिकै हुनुहुन्छ भने घुम्न आउन सक्नुहुन्छ। यो एरिया चाहिँ छुङछङ नाम्दोको खुम्सानगुमको नामिलम्यान नजिकै।
हेर्दैछ परेर।
यो हेर्नुहोस् त, यो माथि हो, यो हाम्रो पृथ्वीनारायण शाह जस्तो बनाएको। यो हेर्नुहोस्, संरचनाहरू धेरै छन् यस्ता चाहिँ, यहाँ एक एक गरेर देखाउने छु म। जस्ताको तस्तै उतारेको छ हेर्नुहोस् त। टक्क बस्नको लागि हिँडडुल गर्नको लागि कति सजिलो छ यहाँ हेर्नुहोस् त। यत्रो पार्क छ, यहाँ कोही देख्नुभयो काहीँ कतै फोहोर देख्नुभयो तपाईँहरूले, काहीँ कतै यो पात पतिङ्गर खसेको देख्नुभयो, कतै पनि केही पनि छैन नि है। एकदमै सजिलो राम्रो तरिकाले यी पुराना दिनहरूको सम्झनामा बनाएका यी फोटाहरू, भिडियोहरू, फोटाहरू एकदमै जस्ताका सस्तै सजाएका हुन्छन्। यहाँ पानी खाने ठाउँ पनि एकदमै निश्चित ठाउँ तोकेर मात्रै हुन्छ, जताकतै खान मिल्दैन है पानी चाहिँ। कोरियामा जताततै फोहोर पनि हुँदैन। यहाँ फोहोर फाल्नको लागि हुनु त नेपाल जस्तो नेपाललाई दाँच्न चाहिँ मिल्दैन, किनभने उतातिर चाहिँ अलिकति केही व्यवस्था मिलेको छैन। यो चाहिँ पानी चाहिँ आउँदैन रहेछ यतातिर, पानी खानको लागि बनाएको यो के वाटर, कोरियन वाटर। हेर्नुहोस् त, पानी खानको लागि यतातिर बनाएको छ। टक्क लाएर हेर्नुहोस् त, यो वातावरण कति शान्त छ यहाँ, कति आनन्दमय छ यो, यस्तो छ। हामी चाहिँ आउँछौँ कहिले कसो समय भएको बेला यतातिर। हामी चाहिँ यो घुमिरहने भएर खासै त्यति चाहिँ अवस्था जस्तो लागेन। आज चाहिँ एउटा भिडियो बनाउनु पर्यो जस्तो लागेर तपाईँहरूमाझ देखाउन लागिरहेको छु है। हेर्नुहोस् त, यो कति राम्रो छ। बनाएको चाहिँ के हो खासमा मैले केही बुझेन। छन त छ है यतातिर यस्तो धेरैभन्दा धेरै छ, एउटा पार्क नै छ यहाँ घुम्न आउने चाहिँ। यो खासमा यसको मेला पनि लाग्छ एउटा विशेष दिनमा। यस्तो जङ्गलहरूकै बिचमा हुन्छ है यहाँ चाहिँ, प्रायः जङ्गल चाहिँ धेरै नै हुन्छ यतातिर, जङ्गल धेरै छ। कोरियाको वातावरण ठ्याक्कै यस्तै यस्तै छ। आज यो मौसममा गर्मी मौसम धेरै भएको कारणले गर्दाखेरि धेरै धेरै मान्छेहरू पनि घुम्न आउँछन्। गर्मी धेरै चाहिँ छैन यो वर्ष, गत वर्षभन्दा अलिक कमै छ है। हेर्नुहोस् त, हेर्नुहोस् यहाँ यस्तो छ, के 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 बनाएको छ, धेरै छ यतातिर। यो हेर्नुहोस् त, टक्कै एउटा पनि फोहोर चाहिँ छैन है, सबैभन्दा सफा सफा चिटिक्कै जताततै जाँदाखेरि पनि। हेर्नुहोस् त, ए एकजनाले छुन पनि मिल्दैन है, छुन चाहिँ मिल्दैन, टक्कै बेसी तरिकाले हेर्ने हो, आउने हो। हेर्नुहोस्, यहाँ लेखेको हुन्छ यसको बारेमा के हो यो भनेर, तर त्यति चाहिँ मैले हेरेन है। छाक्जा आइथुरी त हेर्नुहोस् त, यस्तो छ यतातिर। यो मेसिन हो कि जस्तो लागिरह, मेसिनहरूको बारेमा के के छ कसो छ यहाँ चाहिँ हेर्नुहोस् त, यस्तो छ साथीहरू। अब अर्को यतापट्टिको पार्कतिर भन्दा पनि अर्को पार्कतिर जान्छु। आज पानी पनि अलिअलि पानी पनि परिरहेछ है, पानी परेको छ साथीहरू। आज चाहिँ अलिकति मौसम चाहिँ त्यति राम्रो छैन, मौसमले साथ दिएको छैन, तर पनि म तपाईँहरूमा एउटा यता आएको बेला भनेर बनाउँदैछु। हेर्नुहोस् त, यो ढुङ्गामा कस्तो एकदमै राम्रो छ है यो ट्र्याक्टर। यो कोरियाले कति विकास गरेको हेर्नुहोस् त, कति कति विकास गर्न जानेको, कति एउटा व्यवस्थित गर्न जानेको, जताततै हिँडडुल गर्दाखेरि पनि कति सरल तरिकाले, सरल भावना, सरल तरिकाले हिँड्न मिल्छ कि यतातिर। हेर्नुहोस् त, यो खासमा यिनीहरूले चाहिँ जेसुकै बनाउँदाखेरि पनि पहिलाको दुःख सङ्घर्षलाई समेटेको चाहिँ हुन्छन् है, अनिवार्य सबै सङ्घर्षहरूलाई समेटेर बनाएको चाहिँ हुन्छन् धेरैभन्दा धेरै कुराहरू चाहिँ। हेर्नुहोस् त, हेर्नुहोस् यो संरचनाहरू धेरै छन् यतातिर। यी मेसिनहरू पछिको दिनहरूमा याद आउँछन् होला नेपालमा जाँदाखेरि। यता जताततै धेरैभन्दा धेरै नै छन्। हेर्नुहोस् त, यस्तो छ यो पार्क। यतातिर हेर्नुहोस् त, यी बनाउन कति समय लाग्यो होला, यसलाई व्यवस्थित गर्न कति समय लाग्यो होला। हेर्नुहोस् त, हाम्रो नेपाल यस्तो कहिले हुने, हामी सचेत कहिले हुने? यहाँ मान्छेहरू धेरै नै आउँछन्, नआउने चाहिँ होइन, तर यो फोहोर किन भएन? यो मलाई लाग्छ जहाँसम्म तपाईँ हामी जबसम्म मानसिकता विकास रूपमा हुँदैन जनताको, तबसम्म सरकारले मात्र गरिदिएर हुँदैन जस्तो लाग्छ है। किनभने हामीले हिँडडुल गर्दाखेरि, आवजावत गर्दाखेरि धेरै कुरामा ध्यान दिने हो भनेपछि यस्तो फोहोर पनि हुँदैन यताउति है, धेरै सजिलो चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जबसम्म तपाईँ हामी चाहिँ पूर्ण रूपमा आफैमा परिवर्तन ल्याउँदैनौँ तबसम्म देश बन्न अलिक गाह्रो नै छ है साथीहरू। त्यसैले आफ्नो ठाउँबाट आफूले परिवर्तन गरौँ भन्न चाहन्छु। हेर्नुहोस् त, यो माथि घोडाको टाउको बनाएको छ, अझ त्यहाँ मान्छेको पिक्चर पनि छ। यहाँ भित्र जान्छु है म। हेर्नुहोस् त, यहाँ चाहिँ यस्तो छ, अलिअलि पानी परिरहेछ कि आज चाहिँ त्यति मौसमले साथ दिएको छैन। यो माथिको हेर्नुहोस् त, यो हात समाएर टक्कै बालबच्चा घर परिवारकै ठ्याक्कै बनाएको रहेछ फोटो भिडियो संरचना के भन्छ यसको। एकपल्ट सर देखाउँछु हेर्नुहोस् है त। हेर्नुहोस् त, यतातिर हेर्दाखेरि कति रमाइलो छ। यतातिर मान्छेहरू टक्कै हिँडडुल गर्न सजिलो, आवजावत गर्नदेखि लगाएर धेरैभन्दा धेरै छ है यहाँ चाहिँ। खासमा यो एकदमै केन्द्रित गर्नको लागि पर्यटकहरू आओस्, जस्तै यो हेर्न आइसकेपछि उनीहरूलाई पनि रमाइलो होस्, घुमफिर गर्न सजिलो होस् भनेर देखाएको चाहिँ है। हेर्नुहोस् त, पारी डाँडोमा कति रमाइलो देखिरहेछ, यहाँ झिमझिम पानी पनि परिरहेछ। त्यसरी साथीहरू हेर्नुहोस् त कति रमाइलो छ। हेर्नुहोस् त यो के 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 बनाएको छ, हामीले सोच्नै नसकेकै कुराहरू छन्। हामी चाहिँ खासमा एकदमै देख्दाखेरि झट्टै हेर्दाखेरि हामीलाई के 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 चाहिन्छ है। हेर्नुहोस् त, खाजा खानको लागि यतातिर पार्क अनि खाजा खानको लागि पसल के के भन्छन्, खाजा घरदेखि लगेर यता राम्रो छ है व्यवस्था। यतातिर घुमफिर गर्नलाई धेरैभन्दा धेरै सजिलो राम्रो, बस्नको लागि, आराम गर्नको लागि, हिँडडुल गर्नको लागि एकदमै सजिलो राम्रो छ है साथीहरू। आउन सक्नुहुन्छ कोरिया चाहिँ आउनुहोस् है साथीहरू, कोरिया धेरै राम्रो छ। हेर्नुहोस् त ऊ त्यहाँबाट मान्छेहरू धेरैजना आउँदैछन्। यो मुना हेर्नुहोस् त कस्तो पलाएको छ, चट्ट जतातिर हेर्दाखेरि पनि यता कोरियामा यति सजिलो यति राम्रो छ है साथीहरू, के भन्नु, कहीँ कतै फोहोर छैन। एकदमै जङ्गलतिर हिँड्दाखेरि पनि एकदमै राम्रो हो, कतै कहीँ कतै हिँड्दाखेरि पनि त्यस्तो असजिलो चाहिँ हुन्न है साथीहरू। यता यो भित्र चाहिँ खाजासाजा खाने घर।